81 सालको आज चैत 23 गते चैते दशैं। आदरणीय दर्शकबिनहरू, हाम्रो सिस्ने गाउँपालिका छ। यो पाखागाउँको गाउँमा पनि हामी दशैंलाई भव्य र सभ्य ढङ्गले मनाउँदै प्राचीन समयदेखि आइरहेका छौँ र अब आज चैते दशैंमा बलि दिने। के छ रामु, ठिक छ? आज चैते दशैं चैत 23 गते हाम्रो गाउँमा पनि एकदम भव्य सभ्य ढङ्गले मनाउँदै आइरहेका छौँ। आज पनि ठुलै बोका रहेछ। यो बोकालाई बलि दिएर भगवती माताको, काली माताको हामीले मान्ने प्राचीन समयदेखि रहेको छ र हाम्रा कलाकार पनि हुनुहुन्छ यहाँ, दमा बजाइरहनु भएको छ। हामीले आज यो चैते दशैं हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू सबै मिलेर मनाउन गइरहेका छौँ। आदरणीय दर्शकबिनहरू, हाम्रा फुवाजु आराम गर्नुभएको छ यहाँ एकदम। के छ फुवाजु, हालखबर ठिक छ? इन्टरभ्यू दिनु पर्यो नि, इन्टरभ्यू यो उठाउँ त।
के दिने?
दसैँ किन मनाइन्छ?
दसैँ राम्रोसँग मनाइरहेको छ त, मजा प्रकारले ल्याइरहेको छ।
हो के बोका किन काट्ने त दसैँमा?
बोका दसैँले अब दुर्गालाई दिनु परिरहेको छ नि, बलि दिनु परिरहेको छ दुर्गालाई, नौदुर्गा मातालाई मान्नु परिरहेको छ।
हो हो, बोका नदिएर कुपिन्डो मार्दै काटे हुँदैन?
हो त, गोविन्दमा त काटेर नहुने भयो त, राख्छु उसलाई दिनुपर्ने भयो नि त।
ए ल हजुरलाई धन्यवाद छ धेरै।
विन्ध्यवासिनी मन्दिरमा चैते दशैंमा नाचेको यो नाच हो आदरणीय दर्शकवृन्दहरू। यहाँ बलि दिएर भगवती माताको यहाँ चाहिँ दशैं मनाउने काम भइसकेको छ। यो विन्ध्यवासिनी मन्दिर हो, सिस्ने गाउँपालिका 6 छिप्रीदहमा रहेको छ। आदरणीय दर्शकवृन्दहरू।
भाइलाई माग्ने होइन है, भाइलाई माग्ने होइन